हिजो बसेको मन्त्रिपरिषद बैठकका मुख्य 5 निर्णय के के हुन् आजको समाचारमा हेर्नुहोस्। सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने मन्त्रिपरिषदको निर्णय। सवारी लाइसेन्स प्रणालीमा नयाँ व्यवस्था, फारम भर्न राष्ट्रिय परिचय पत्र र आफ्नै मोबाइल नम्बर अनिवार्य। 3 सातापछि सञ्चालनमा आयो यातायात सम्बन्धी सम्पूर्ण सेवा। नागरिक एपबाटै अटोफिल, विदेशमा हुनेलाई इमेलमा ओटिपी। सिट संख्याका आधारमा प्रदेशका मन्त्रालय बाँडफाँड गर्न ओली र प्रचण्डको निर्देशन। मागभन्दा बढी आयात हुँदा पनि बजारमा ग्यासको कृत्रिम अभाव, सञ्चय नगर्न व्यवसायीको आग्रह। सुगौली सन्धिको सक्कल प्रतिबारे भारतीय विदेश मन्त्रालयले के दियो जवाफ, आजको समाचारमा हेर्नुहोस्। भारतले फेरि भन्यो नेपालका प्रधानमन्त्रीलाई भ्रमणको निम्तो दिइसकेका छौँ। अदालतको आदेशसँगै देउवा पक्राउ नपर्ने पक्का पक्कै भएपछि फर्किन तयार भएका हुन् पूर्व कङ्ग्रेस सभापति शेरबहादुर देउवा। अदालतले पुनरावलोकनको निस्सा दिएपछि उत्साहित देउवा ओली र प्रचण्डसँग पनि सम्पर्कमै। सरकारले भन्यो डीडीसीको आम्दानीबाट कृषकको बक्यौता भुक्तानी भएको हो। कङ्ग्रेस सभापति थापा र नेता डाक्टर शेखर कोइराला बीच भेट, विवादबारे भएन सहमति। शेखर गोल्छासँग 1 करोड धरौटी माग। स्मार्ट सेल प्रकरणमा सीआईबी प्रतिवेदन, 22 प्रतिवादी 96 अर्ब बिगो दावी गर्नुपर्ने राय। म्याग्दीमा घारखोलाको विद्युत गृहमा सुक्खा पहिरो, बेपत्ता सुरक्षा गार्ड मृत भेटिए। सांसद बुद्धिप्रसाद पन्तको भनाई नागरिकता, लाइसेन्स, पासपोर्ट र इन्धनका लागि लाइन बस्न पर्दैन भन्ने जनताको आशा छ। पोखरा विमानस्थल निर्माणका क्रममा भएको भ्रष्टाचार, विशेष अदालतले पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई किन 15 लाख धरौटीमा छोड्यो, आजको समाचारमा हेर्नुहोस्। रौतहटमा नदीमा नुहाउन गएका 3 बालबालिका बेपत्ता। देउवा पक्षतिर लागे शेखर कोइराला। डाक्टर शेखर कोइराला संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा सहभागी हुने। सार्वजनिक सवारीमा ज्येष्ठ नागरिकलाई 50% भाडा छुट अनिवार्य गराइँदै। महाधिवेशन सम्बन्धी गतिविधि रोक्न पार्टी र निर्वाचन आयोगलाई डाक्टर शशाङ्क कोइरालाको पत्र। खानी तथा खनिज विधेयक सामरिक महत्वको खनिज उत्खननमा 2/3 व्यवस्था गर्न नेकपाको माग। स्वास्थ्यकर्मीमाथि आतपात गर्नेलाई जेल विदाउट बेलको व्यवस्था गर्न सांसद खातुनको माग। आर्थिक प्रलोभनमा पारी बालिकाको डिम्ब निकालिएको घटनाप्रति संसदको ध्यानाकर्षण, दोषीलाई कारबाही गर्न माग। भारतमा रहेका नेपालीको सुरक्षा र अधिकार सुनिश्चित गर्न सांसद रमेश मल्लको माग। अर्थमन्त्रीको भनाई सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसन गर्दैछौँ। नाइमा एक्सपोले ततायो अटो बजार, सार्वजनिक भए विभिन्न कम्पनीका नयाँ मोडल। करदाता प्रोत्साहन उपहार कार्यक्रमका 14 विजेताको नाम सार्वजनिक, 2 जनाको कारोबार शंकास्पद। साहित्यकार राजेन्द्र विमललाई पर्यटन मन्त्रीले निवासमै पुगेर दिए श्रद्धाञ्जली। सहमति नभएपछि सिटिबिटीमा करार कर्मचारीको आन्दोलन जारी। नयाँ यातायात व्यवस्था ऐन ल्याउँदै सरकार, जीपीएस र सीसीटीभी अनिवार्य गरिने। ब्रोडपिकमा ज्यान गुमाएका 3 आरोहीको शव नेपाल ल्याइयो। उही अङ्कमा थामियो शेयर बजार, बढ्यो कारोबार। वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा उप्रेती नियुक्त। ग्लोबल आइएमई ब्याङ्कको नाइमा अफर, 5.25% ब्याज दरमै अटो लोन। रोहितको 4 वर्ष लामो कप्तानीमा नेपाली टोलीले पाएको सफलता, उपलब्धिपूर्ण कार्यकाल तर जस नपाएका कप्तान। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला। अमेरिकाद्वारा 1,75,000 भन्दा बढी प्रवेश आज्ञा रद्द, ट्रम्प प्रशासनको अध्यागमन नीतिमा कडाई। इजरायली सैन्य टोली सिरियाको कुनेत्रा क्षेत्रमा प्रवेश। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इरानसँग क्षतिपूर्तिको माग। कङ्गोमा इबोलाबाट मृत्यु हुनेको संख्या 2000 नाग्यो। युक्रेनमाथि आक्रमण गर्न रुसले उत्तर कोरियाले मिसाइल प्रयोग गरिरहेको जेलेन्स्कीको दावी। कोलम्बियामा भूकम्पपछि उद्धार कार्य जारी, लुटपाटका घटना बढेपछि सेना पनि परिचालन। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मौसमी ज्वरो र रुगाखोकी र जापानिज इन्सेफ्लाइटिसका लक्षणहरू कसरी छुट्याउने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2083 साल साउन महिनाको 27 गते बुधबार, इस्वी सम्वत 2026 अगस्त 12 तारिक। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ मन्त्रिपरिषद बैठकका मुख्य 5 निर्णय सम्बन्धी प्रसङ्गबाट।
सरकारले हिजो बसेको मन्त्रिपरिषद बैठकका मुख्य मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले विभिन्न 5वटा मुख्य निर्णयहरू सार्वजनिक गर्नुभएको छ। सबैभन्दा पहिलो, नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै दोस्रोमा सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 4 जना सुनसरीका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न दिने सहमति भएको छ। त्यस्तै वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा बाराका निर्मल कुमार उप्रेतीलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा ढकालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने निर्णय भएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमतिपत्र, लाइसेन्स लगायत यातायात सम्बन्धी सेवालाई थप व्यवस्थित गर्न नयाँ अनलाइन प्रणाली कार्यान्वयनमा ल्याएको छ। 2083 साउन 1 गतेदेखि लागू भएको नयाँ प्रणालीमा लाइसेन्सको नयाँ फारम भर्न र विवरण अद्यावधि गर्न राष्ट्रिय परिचयपत्र, आफ्नै नाममा रहेको मोबाइल नम्बर र इमेल अनिवार्य गरिएको छ। यसैबीच सर्भर अपग्रेड र नयाँ प्रणाली लागू गर्ने सन्दर्भमा सिस्टम डाउन भएर देशभरका यातायात कार्यालयमा साउन 1 गतेदेखि करिब 3 साता यातायात सम्बन्धी सबै सेवा रोकिएका थिए। अहिले सेवा सञ्चालनमा आइसकेको यातायात व्यवस्था विभागका निर्देशक केशव खत्रीवाड़ाले स्पष्ट पार्नु भएको छ। यता नागरिक एपबाटै अटोफिल हुने भएको छ भने विदेशमा हुनेलाई इमेलमा ओटिपी पठाइने भएको छ। त्यस्तै विभागका अनुसार नयाँ अनलाइन प्रणालीलाई नागरिक एप, राष्ट्रिय परिचयपत्र तथा मोबाइल फोन सेवा प्रदायकको प्रणालीसँग एकीकृत गरिएको छ। अब नागरिक एप मार्फत सेवाग्राहीको विवरण स्वतः भरिने व्यवस्था मिलाइएको छ। त्यसै गरी भविष्यमा मुलुक बाहिरबाट समेत यातायात सम्बन्धी सेवा लिने सेवाग्राहीलाई सहज बनाउन इमेलमै ओटिपी प्राप्त गर्न सकिने सुविधा थप गरिएको छ। त्यसो त सामाजिक सञ्जाल लगायत विभिन्न प्लेटफर्ममा विदेशमा रहेका नागरिकले अनलाइनबाट कसरी लाइसेन्स अद्यावधि गर्ने भनेर विभिन्न जिज्ञासा आइरहेका छन्। हालको अवस्थामा भने विदेशबाट लाइसेन्स नवीकरण गर्न मिल्दैन। सरकारले भविष्यमा भने विदेशबाट पनि लाइसेन्स सम्बन्धी काम गर्न सक्ने गरी व्यवस्था मिलाउने तयारी गरेको छ। यस्तै बागमती प्रदेशको कलङ्की, ठुलो भर्याङ लगायतका यातायात कार्यालयमा नयाँ लाइसेन्सको फारम भर्न नमिल्ने अवस्था रहेको र विभागबाटै सर्भर बिग्रेको भन्दै सेवाग्राहीले गुनासो गरेपछि निर्देशक खतिवड़ाले अहिले सर्भर चलिरहेको तर लाइसेन्स नवीकरणलाई प्राथमिकता दिएको बताउनु भएको छ। सर्भर नचलेको वा बिग्रेको होइन, अपग्रेड गर्दा समस्या भएको अहिले चालु भइरहेको छ। हिजो मात्रै एकान्त कुनामा कार्यालयले 10 लाखभन्दा बढी राजस्व उठाएको छ। उहाँका अनुसार सिस्टममा नयाँ फारम भर्ने, लिखित परीक्षा दिने र ट्रायल दिने काम देशभर निरन्तर भइरहेको छ। नयाँ प्रणाली राष्ट्रिय परिचयपत्रसँग प्रत्यक्ष जोडिएकाले भेरिफिकेसन गर्नुपर्ने भएकाले परिचयपत्र नभएकाहरूको काम मात्र रोकिएको निर्देशक खतिवड़ाले बताउनु भएको छ। राष्ट्रिय परिचयपत्र नभएको अवस्थामा एकै दिनमा परिचयपत्रको नम्बर प्राप्त गर्न सकिने उहाँले बताउनु भएको छ। परिचयपत्रको कार्ड छापिएर आउन समय लाग्ने भएकाले सेवाग्राहीले चिन्ता लिनु नपर्ने उहाँको भनाइ छ। फारम भर्नका लागि कार्ड नै चाहिँदैन। जिल्ला प्रशासन कार्यालयमा गएर विवरण दर्ता गराउन साथ पाइने परिचयपत्र नम्बर भए पुगिहाल्छ, त्यो एकछिनमा बन्छ, उहाँले प्रश्न पार्नुभयो। त्यस्तै साथै प्रदेशका लागि छुट्टा छुट्टै वेबसाइट बनाइएको छ। नयाँ प्रणाली कार्यान्वयनसँगै विभागले प्रदेशअनुसार अनलाइन फारम भर्न छुट्टा छुट्टै वेबसाइट सञ्चालनमा ल्याएको छ। सेवाग्राहीले अब आफूलाई पाएक पर्ने प्रदेशको लिङ्कमा गएर फारम भर्न सक्नेछन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रदेश सरकार गठनका सम्बन्धमा भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न 5 बुँदे निर्देशन जारी गरेका छन्। उनीहरूले सरकार गठन र मन्त्रालय बाँडफाँडको मोडलबारे पनि सर्कुलर जारी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा निर्देशन जारी गर्नुभएको हो। मन्त्रालय बाँडफाँडमा प्रदेशसभामा दलहरूको सिट संख्यालाई मुख्य आधार बनाउने सहमति भएको छ। मुख्यमन्त्री र सभामुखको जिम्मेवारीलाई समेत समग्र राजनैतिक शक्ति सन्तुलनमा गणना गरिने सहमतिमा उल्लेख छ। त्यस्तै पालैपालो मन्त्रालय छनौट, दुई दलले मन्त्रालय बाँडफाँड गर्दा पालैपालो प्राथमिकता दिने व्यवस्था हुने भएको छ। जसअनुसार पहिलो मन्त्रालय मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले छनौट गर्नेछ भने दोस्रो मन्त्रालय मुख्यमन्त्री रहने दलले छनौट गर्नेछ। त्यसपछि त्यही क्रम पालैपालो दोहोऱ्याउँदै सबै मन्त्रालय बाँडफाँड गरिनेछ। दुई दलको सहकार्यबाट सरकार गठनका लागि आवश्यक संख्या नपुग्ने प्रदेशमा तेस्रो दललाई सहभागी गराउँदा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको छ। त्यसपछि बाँकी मन्त्रालयको हकमा पनि यही पालैपालो छनौट गर्ने प्रावधानलाई आधार बनाइनेछ। यस्तै न्यूनतम साझा प्रतिबद्धता सार्वजनिक गर्ने भएको छ। एमाले र नेकपाले प्रदेशमा राजनैतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासको गतिलाई तीव्र बनाउन प्रदेश सरकारका लागि न्यूनतम साझा प्रतिबद्धता निर्माण गरी सार्वजनिक गर्ने बताएका छन्। त्यसो त प्रदेशमा सरकार बनाउने विषयमा नेकपा र एमाले बीच सहमति भएको लामो समयसम्म पनि मन्त्रालयसम्म टुङ्गो लगाउन सकेका छैनन्। सहमति कार्यान्वयन सम्बन्धी निर्देशनमा संघीयताको प्रवर्धनलाई समेत प्राथमिकता दिँदै सरकारले सोही साझा प्रतिबद्धताका आधारमा कार्य सम्पादन गर्ने उल्लेख छ। दुवै दलले आपसी समझदारीलाई थप सुदृढ गर्दै सहकार्यलाई दिगो बनाउने उद्देश्यका साथ सरकार गठन तथा मन्त्रालय बाँडफाँड लगायतको काम अगाडि बढाउने बताएका छन्। नेपालमा खाना पकाउने ग्यास एलपीजीको आयात र आपूर्ति नियमित भन्दा बढी भए पनि बजारमा कृत्रिम अभाव देखिएको छ। नेपाल आयल निगम र ग्यास उद्योगीहरूका अनुसार दैनिक मागको तुलनामा आयात बढी भइरहेको अवस्थामा उपभोक्ताले अनावश्यक रूपमा सिलिन्डर सञ्चय अर्थात् होल्डिङ गर्दा आपूर्ति प्रणालीमा समस्या देखिएको हो। नेपाल ग्यास उद्योग प्रणालीका प्रबन्ध सञ्चालक गोकुल भण्डारीका अनुसार नेपालको सामान्य मासिक खपत करिब 35 लाख सिलिन्डर रहेको छ, जसअनुसार दैनिक 1,10,000 सिलिन्डरको माग हुने गर्दछ। तर वर्तमान तथ्याङ्क हेर्दा नेपाल आयल निगमले दैनिक 1,30,000 सिलिन्डर बराबरको ग्यास आयात गरिरहेको छ। नियमित खपतभन्दा दैनिक 20,000 सिलिन्डर बढी बजारमा पठाइए पनि उपभोक्तामा देखिएको मनोवैज्ञानिक त्रास र सञ्चय गर्ने प्रवृत्तिका कारण बजार अझै सहज हुन सकेको छैन। विगतमा 7 किलोका आधा सिलिन्डर वितरण गर्ने निर्णय कानुनमा आउन 4 महिना ढिलाइ हुँदा आयातमा कमी आएको र उपभोक्ताको घरमा भएको मौजदात रित्तिएको थियो। सो अवधिमा करिब 30 लाख मेट्रिक टन अर्थात् 21 लाख सिलिन्डर बराबरको आयात कम भएको थियो। अहिले अवस्था सामान्य हुँदा पनि सोही रिक्तता पूर्ति गर्न र भविष्यमा अभाव हुने डरले उपभोक्ताले एकैपटक धेरै सिलिन्डर भर्न खोज्दा समस्या जटिल बनेको भण्डारीको विश्लेषण छ। बजारमा 1 करोड 75 लाख थान सिलिन्डरहरू अस्तित्वमा रहेका छन्। यो सङ्ख्या नेपालको 5 महिनाको कुल खपत धान्न पर्याप्त हो। यद्यपि ती सबै सिलिन्डरहरू उद्योगसँग नभई उपभोक्ताको घरमा खाली वा आधा भरिएको अवस्थामा रहेका छन्। कुल जनसङ्ख्याको 40%ले मात्र ग्यास प्रयोग गर्ने भए तापनि सञ्चय गर्ने मेन्टालिटीका कारण विद्यार्थी र न्यून आय भएका वर्ग जोसँग सीमित सिलिन्डर छन् उनीहरू बढी मारमा परेका छन्। भण्डारीका अनुसार कतिपय उपभोक्ता र खुद्रा विक्रेताले अनावश्यक रूपमा ग्यास थुपार्ने गरेका छन्। काठमाडौँको बालाजु लगायतका क्षेत्रमा लागेका लाइनमा वास्तविक समस्यामा परेका उपभोक्ता भन्दा पनि अनावश्यक स्टक राख्न चाहने र एउटै व्यक्ति पटक पटक आउने गरेको पाइएको छ। आपूर्ति प्रणालीलाई व्यवस्थित बनाउन उद्योगले दैनिक रिपोर्टिङ सुरु गरेका छन्। कुन उद्योगले कति आयात गरेर कुन डिलरलाई कति परिणाममा ग्यास पठायो भन्ने विवरण आयल निगमलाई उपलब्ध गराउन थालिएको छ। अब कुन विक्रेताले कुन ग्राहकलाई ग्यास बेच्यो भन्ने रेकर्ड समेत राख्न सरकारले निर्देशन दिएको छ, जसको कार्यान्वयन प्रक्रिया अगाडि बढेको व्यवसायीहरूको भनाइ छ। यसले ग्यासको न्यायोचित वितरण सुनिश्चित गर्ने र कालोबजारी रोक्ने अपेक्षा गरिएको छ। ग्यास अत्यावश्यक वस्तु भएको र यसमा निजी क्षेत्रको 100% लगानी रहेकाले यसलाई व्यवस्थित गर्न राज्यको भूमिका महत्त्वपूर्ण हुने प्रबन्ध सञ्चालक गोकुल भण्डारीको भनाइ छ। पेट्रोलियम पदार्थको जस्तै ग्यासको पनि भण्डारण क्षमता वृद्धि गर्न सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा जानुपर्ने र भारतबाट पाइपलाइन मार्फत ग्यास ल्याउने योजना अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेपालमा ग्यासको आयात पूर्ण रूपमा भारत सरकारको G2G सम्झौतामा आधारित रहेकाले आपूर्ति बढाउन सरकारी स्तरबाटै थप पहल आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले हालको अवस्था नाकाबन्दी वा कोभिड-19को समयको जस्तो अभावको स्थिति नभएको स्पष्ट पार्नुभयो। अहिले ग्यासको आयात नियमित र मागभन्दा बढी रहेको र यदि उपभोक्ताले 15 दिन वा एक महिनालाई पुग्ने मौजदात हुँदाहुँदै थप सिलिन्डर माग नगर्ने हो भने यो समस्या केही दिनभित्रै समाधान हुने बताउनुभयो। अनावश्यक होल्डिङ नगर्ने र अत्यावश्यक परेका व्यक्तिलाई सहज रूपमा ग्यास पाउन दिनका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न समेत उहाँले आग्रह गर्नुभयो। उद्योगले आपूर्ति व्यवस्थालाई दुरुस्त राख्न र वितरण च्यानललाई पारदर्शी बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा सन् 1816को सुगौली सन्धिको सक्कल प्रतिबारे चर्चा भयो। नेपाल र बेलायत शासित भारतबीच भएको सन्धिको सक्कल प्रति कोसँग छ भन्ने विषयमा छलफल भएको थियो। हिजो भएको नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्तालाई सञ्चारकर्मीले यही विषयमा प्रश्न गरे। पत्रकारले नेपालका विदेश मन्त्रीले सुगौली सन्धिको सक्कल प्रति फेला नपरेको भनेका छन् नि भन्ने प्रश्न सोधेका थिए, जसको उत्तरमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भनेका छन्, भारत र नेपालबीचको सम्बन्ध धेरै राम्रो छ, कतिपय विषयमा सहमति नभएको हुन सक्छ, तर त्यस प्रकारका मुद्दाका लागि द्विपक्षीय संयन्त्र छ, त्यसै मार्फत कुराकानी गर्छौँ। नेपाल अङ्ग्रेजबीचको युद्ध रोक्न 1816मा सुगौली सन्धि भएको थियो। यो सन्धिले नेपालको पश्चिम दक्षिण सीमा निर्धारण गरेको थियो। त्यही सन्धि लगायतका प्रमाणको आधारमा नेपालले 2077मा लिम्पियाधुरा सहितको नक्सा जारी गरेको थियो। सन्धिमा काली पूर्वका भूभाग नेपालको भएको उल्लेख छ। विदेश मन्त्रालयका प्रवक्ताले प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूतसँगको भेटबारे पनि आफ्नो धारणा राखेका थिए। द्विपक्षीय मुद्दामा प्रकाश पार्ने गरी बातचित भएको हामीले निमन्त्रणा दिइसकेका छौँ। पत्रकारले सोधेको अर्को प्रश्नको जवाबमा जयसवालले भनेका छन्, त्यहाँका प्रधानमन्त्रीले पदभार ग्रहण गरेकै बेला हाम्रो प्रधानमन्त्रीले निमन्त्रणा पठाइसक्नु भएको, यसबारे थप जानकारी आए म बताउनेछु। नेपाल फर्किने तयारीमा रहनुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आवागमनमा कुनै अवरोध र हस्तक्षेप नगर्ने तयारी भएको बताइएको छ।
अदालतको आदेशका कारण सरकारले देउवा नेपाल आउँदा अवरोध वा धरपकड नगर्ने बताइएको छ। त्यस्तै नेपाल फर्कने बेला धरपकडको आशंका रहेका बेला हस्तक्षेप नहुने सुनिश्चित भएपछि देउवा ढुक्कका साथ फर्किने परिस्थिति बनेको हो। देउवा साउन 28 गते 12:30 नेपाल फर्कने तय भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवा जेनजी आन्दोलनका क्रममा गरिएको साङ्घातिक आक्रमणमा गम्भीर घाइते भएपछि उपचारार्थ कार्तिक 10 गते राति सिंगापुर पुग्नु भएको थियो। देउवा फर्किने दिन सुरक्षाकर्मीले सुरक्षा दिएर निजी निवास महाराजगञ्जमा पुर्याउने तयारी भएको छ। देउवा दम्पति सिंगापुरमै रहेका बेला उहाँहरू विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ पुर्जी जारी गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको थियो। उक्त पक्राउ पुर्जी रोक्न माग राखेर वारेस मार्फत दिएको एक रिटमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री देउवा र उहाँकी पत्नी डाक्टर आर्जु राणा देउवालाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चका न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले गत जेठ 11 गते सीआईबी र विभागका नाउँमा उक्त आदेश जारी गरेको हो। विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्ने क्षेत्र अधिकार विशेष अदालतको भएको दावी गर्दै देउवा दम्पतिले काठमाडौँ जिल्ला अदालतबाट गैरकानुनी पक्राउ पुर्जी जारी गरिएको जिकिर सर्वोच्चमा गरेका थिए। देउवाले सिंगापुरबाटै जारी गरेको प्रेस वक्तव्य र सर्वोच्चमा दिएको रिटमा पनि आफूहरू अनुसन्धानमा सहयोग गर्न मन्जुर भएको, सम्पत्तिको स्रोत देखाउन तयार रहेको बताउँदै पक्राउ गर्नुपर्ने अवस्था नरहेको स्पष्ट गरेका थिए। जिल्ला अदालतबाट पक्राउ अनुमति लिए लगत्तै विभागले देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया समेत सुरु गरिसकेको थियो, तर इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गरेको थियो। सर्वोच्चको अन्तरिम आदेश, इन्टरपोलको रेड नोटिस जारी नभएको अवस्था र देउवा दम्पति स्वयंले आफूहरू अनुसन्धानमा सहयोग गर्न मन्जुर रही सम्पत्तिको स्रोत देखाउन तयार रहेको भन्दै प्रतिबद्धता व्यक्त गरिसकेको अवस्थामा पक्राउ गर्नुपर्ने अवस्था नभए पनि विभिन्न आशंका भने उत्पन्न हुँदै आएका थिए। सरकारले देउवा दम्पति विरुद्ध प्रतिशोधको राजनीति गर्न सक्ने आशंका व्यक्त भइरहेका थिए। यसैबीच देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि सम्पर्क गरेको बताइएको छ। प्रचण्डले आफू निकटसँग देउवासँग कुराकानी भएको पुष्टि गरेका छन्। प्रचण्ड निकट एक नेताको भनाइ उद्धृत गर्दै बाह्रखरी.कममा प्रकाशित समाचार अनुसार अदालतको पुनरावलोकन निसापछि अध्यक्षसँग देउवाको कुराकानी भएको थियो। नेपाली कङ्ग्रेसका सभापति गगन थापा र नेता डाक्टर शेखर कोइराला बीच हिजो बिहान भेटवार्ता भएको छ। डाक्टर कोइरालाको विशालनगर स्थित सम्पर्क कार्यालयमा भएको भेटमा पार्टीभित्रको आन्तरिक विवाद समाधानका विषयमा केन्द्रित रहेर कुराकानी भएको थियो। मंगलबार बिहान 9:45 बजे सुरु भएको भेटघाट 10:15 बजेसम्म चलेको थियो। डाक्टर कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिनुभएको छ। पार्टीभित्र पछिल्लो समय देखिएका साङ्गठनिक र नीतिगत विवादलाई कसरी सुल्झाउने भन्ने विषयमा दुई नेताबीच छलफल भए पनि कुनै सहमति भने भएन। दुवै पक्षले आफ्नो कुरा राखेको तर सहमति नबनेको थपलियाको भनाइ छ। नेपाली कङ्ग्रेसभित्र वैधानिकता र नेतृत्वको विषयलाई लिएर कानुनी र राजनैतिक बहस भइरहेका बेला सभापति थापा र डाक्टर कोइराला बीच भेट भएको भेटमा पार्टीलाई एकताबद्ध बनाएर लैजाने प्रयास स्वरूप वार्ता भए पनि कुनै निष्कर्षमा पुग्न नसकेको हो। व्यवसायी शेखर गोल्छासँग अदालतले 1 करोड धरौटी माग गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतमा मंगलबार भएको थुन्सेक बहसपछि करोड भुक्तानी माग भएको गोल्छा मंगलबार अदालत उपस्थित हुनुभएको थियो। न्यायाधीश वासुदेव आचार्य, हेमन्त राउल र विदुर कोइरालाको इजलासले धरौटी माग गर्ने आदेश गरेको हो। त्यसपछि बकपत्र गराइएको थियो। उनी यसअघि पनि 1 करोड धरौटी बुझाएर रिहा भएका थिए। 12 साउनमा काठमाडौँ जिल्ला अदालतले बिमा सम्बन्धी कसुरमा 75 लाख र धितोपत्र सम्बन्धी कसुरमा 25 लाख गरी 1 करोड धरौटी माग गरेको थियो। स्मार्ट सेल घोटाला प्रकरणको अनुसन्धान सकेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिवेदन बुझाएको छ। सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराका अनुसार गत शुक्रबार नै जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइएको। सीआईबीले बुझाएको प्रतिवेदनमा 22 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दिएको छ। तत्कालीन स्मार्ट सेलका प्रबन्ध निर्देशक 6 जना, स्मार्ट सेल खरिदकर्ता 3 जना, एनसेलका 9 जना, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका 2 जना, दूरसञ्चार प्राधिकरणका 1 जना लगायत गरी 22 जनालाई प्रतिवादी बनाउनु पर्ने राय छ। यस्तै करिब 96 अर्ब बिगो मागदाबी हुनुपर्ने राय पनि सीआईबीको छ। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 18 बमोजिम सम्पूर्ण सम्पत्ति, दूरसञ्चार पूर्वाधार संरचना, दूरसञ्चार सञ्जाल नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएकोमा नेपाल सरकारको सम्पत्ति बेइमानीपूर्वक नेपाल सरकारको हक टुटाउने उद्देश्यका साथ काम भएको सीआईबीले बताएको छ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगरमा रहेको घारखोला जलविद्युत आयोजनाको विद्युत गृहमा पहिरोले पुरिँदा एकजनाको मृत्यु भएको छ। विद्युत गृहमा कार्यरत एकजना प्राविधिक घाइते भएका छन् भने एकजनाको सकुशल उद्धार गरिएको छ। म्याग्दी हाइड्रो पावर प्रबन्धक रहेको 14 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाको विद्युत गृहको उपकरणमा क्षति पुगेपछि उत्पादन बन्द भएको छ। पहिरोमा पुरिएर बेपत्ता भएका विद्युत गृहमा सुरक्षा गार्डको रूपमा कार्यरत अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगरका 55 वर्षीय दीपक बरुवाल खेमराजको कार्यस्थलमै शव भेटिएको प्रहरी निरीक्षक सागर तिमिल्सिनाले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिहान 3:35 विद्युत गृहमाथिबाट खसेको ढुङ्गा माटो सहितको सुक्खा पहिरोमा पुरिनुभएका बरुवालको प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यको नेतृत्वमा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको टोलीले डोजर परिचालन गरेर 1 घण्टाको प्रयासमा निकालेर परीक्षणका लागि प्रदेश अस्पताल बेनीमा पठाएको थियो। यता विद्युत गृहमा काम गरिरहेको अवस्थामा 81 पहिरो खसेपछि झ्यालबाट हाम फालेर भाग्ने क्रममा घाइते हुनुभएका इलेक्ट्रिकल ओभरसियर गौरीगङ्गा नगरपालिका 5 का 31 वर्षीय सुरेन्द्र विकको प्रदेश अस्पताल बेनीमा उपचार भइरहेको छ। सिफ्ट इन्चार्ज समेत रहनुभएका अर्का मेकानिकल ओभरसियर पाल्पाको निस्ती गाउँपालिका 5 का 24 वर्षीय छविलाल अर्यालले विद्युत गृहमा थुनिएको अवस्थामा रसीको सहायताले बाहिर निस्कन सफल भएको बताउनु भएको छ। पहाड काटेर बनाइएको विद्युत गृहभन्दा माथि रहेको पहाड भत्किएर पहिरो खसेको छ। अन्नपूर्ण गाउँपालिकाको 5 र 6 नम्बर वडाको सिमाना कुरिला बगरमा बाँध रहेको आयोजनामा 3500 मिटर लामो सुरुङबाट ल्याइएको पानी 485 मिटर उचाइबाट 1200 मिटर लामो पेन स्टक पाइप मार्फत विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिएको थियो। 2080 साल असार महिनादेखि विद्युत उत्पादन थालेको आयोजनाले सर्वसाधारणका लागि सेयर जारी गर्ने अन्तिम तयारीमा रहेको अवस्थामा प्राकृतिक विपदका कारण क्षति बेहोर्नु परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि बुद्धिप्रसाद पन्तले अघिल्लो पटक सदन स्थगित भएर सभामुखले सांसदहरूलाई आफ्ना क्षेत्रका मतदाताहरूसँग भेटेर त्यहाँको समस्या बुझ्न निर्देशन दिएको स्मरण गर्नुभएको छ। त्यसअनुसार आफू पनि निर्वाचन क्षेत्रमा गएर त्यहाँका स्थानीयसँग निरन्तर संवाद गरेर आएको भन्दै उहाँले स्थानीयले समस्या र तिनका समाधानका उपाय सुझावहरू दिएर पठाएको सुनाउनु भएको छ। पछिल्लो समय धमिलो पानीमा माछा मार्ने प्रयास स्वरूप यो सरकार विरुद्ध योजनाबद्ध रूपले आम जनमानसमा भ्रम र निराशा छर्न खोजिए पनि स्थानीयले विगत 35 वर्ष अघिदेखि जरा गाडेर बसेको भ्रष्टाचार, अनियमितता लगायतका आम व्यतिथिहरू 35 हप्ता पनि नपुग्दै उखालेर फ्याँक्न सकिने विषय होइन भनेर राम्रोसँग बुझेका रहेछन् उहाँले भन्नुभयो। त्यस्ता भ्रम छर्न खोज्नेहरूप्रति अत्यन्तै सजग पनि रहेछन्। जनताले अहिले तुरुन्तै सरकारसँग धेरै ठूलो आशा पनि नगरेको उहाँले बताउनुभयो। अहिलेको जल्दो बल्दो समस्या भनेको तत्कालै किसानलाई सहज रूपमा मलखा चाहिएको बताउनुभयो। आम जनताले जिल्लामा अवस्थित जिल्ला प्रशासन, जिल्ला प्रहरी, नापी, मालपोत र यातायात कार्यालयबाट आफ्ना कामहरू बिना लेनदेन र बिना सिफारिस सहज अनि प्रक्रियागत रूपमा होस् भन्ने चाहेको उहाँले सुनाउनुभयो। आम जनताले नागरिकता, लाइसेन्स, पासपोर्ट र इन्धन लिन लाइन बस्न नपरोस् भन्ने आशा राखेको उहाँले बताउनु भएको छ। जेनजी आन्दोलनको जगमा बनेको सरकार र सरकारप्रतिको नेपाली जनताको आशा, भरोसा र विश्वास बीचको तारतम्य टुट्न नदिन एवं आफ्ना काम, कर्तव्य र जिम्मेवारी बोध गराउन पार्टीले सांसदहरूलाई पटक पटक अभिमुखीकरण र प्रशिक्षण दिएको गहन विषय पनि सम्झिनु भएको छ। जनताले पुरानाले गरेनन् या गर्न सकेनन् भनेर नयाँलाई चुनेर पठाएको सन्दर्भमा जनतासँग प्रत्यक्ष ठोकिने ब्युरोक्रेटलाई तत्काल परिवर्तन गर्न असम्भव भएकाले उनीहरूलाई सरकारको स्पिड र जनताको म्यान्डेट बमोजिम काम गर्न गराउन प्रशिक्षित एवं जिम्मेवार बनाउन अनिवार्य भएको उहाँको भनाइ थियो। विशेष अदालतले पोखरा विमानस्थल निर्माणका क्रममा ठेकदार कम्पनीलाई कर छुट दिएको आरोपमा भ्रष्टाचार मुद्दा खेपेका पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दियो। सोमबार बयानका लागि हाजिर भएका उनलाई विशेष अदालतले थुनामा राख्नुपर्ने अवस्था नदेखिएको र धरौटीमा छाड्ने अवस्था देखिएको भन्दै 15 लाख रुपियाँ धरौटीमा आएको धरौटी बुझाएर उनी सोमबार नै घर फर्किएका छन्। कर छुटका कारण चिनिया कम्पनी सीएमसीलाई 3 अर्ब 62 करोड रुपियाँ लाभ दिलाएर राज्यकोषमा हानि नोक्सानी पुर्याएको आरोपमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर विशेष अदालतले पनि आरोपका साथ यथेष्ट प्रमाण र गम्भीरता नदेखिएको औँलाउँदै 15 लाख रुपियाँ मात्रै धरौटी माग गरेको हो। नेपाल सरकार र चीनको चाइना एक्जिम ब्याङ्क बीच 21 मार्च 2016 भएको सम्झौता कार्यान्वयनका क्रममा अर्थमन्त्री कार्कीले कर छुटको निर्णय लिएको भन्दै विशेष अदालतले त्यसलाई सरकारले गरेको निर्णयको हिस्सा मानेको छ। सम्झौता कार्यान्वयन गर्ने अर्को सम्झौतामा करका विषयहरू उल्लेख भएको, सरकारले नै सम्झौता स्वीकार गरेर हस्ताक्षरको जिम्मेवारी मात्रै कार्कीलाई दिएको भन्ने आधारमा विशेष अदालतले उनलाई थुनामै पठाउनु पर्ने अवस्था नभएको निष्कर्ष निकालेको हो। गत 24 वैशाख 2083 विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्दै अख्तियारले पोखरा विमानस्थल निर्माणका लागि मूल खरिद सम्झौता विपरीत कानुनी सम्झौता भएको दावी गरेको थियो। अख्तियारले तत्कालीन अर्थमन्त्री कार्कीसहित 14 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरे पनि विशेष अदालतले त्यसलाई मूल सम्झौताको हिस्साको रूपमा स्वीकारेको हो।
रौतहटको लालबकैया नदीमा नुहाउन गएका 3 बालबालिका पानीमा डुबेर बेपत्ता भएका छन्। रौतहटको देवाई गोनाई नगरपालिका 2 लक्ष्मीनिया स्थित लालबकैया नदीमा नुहाउने क्रममा 3 बालबालिका डुबेर बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा सोही ठाउँका शेख अमरे आलमका 10 वर्षीय छोरा मोहम्मद रहमतुल्ला, शेख खुर्सेदकी 10 वर्षीय छोरी रौशन खातुन र शेख ओसी अख्तरकी 10 वर्षीय छोरी शबनम खातुन रहेका छन्। उनीहरू मङ्गलबार दिउँसो करिब 2 बजे नदीमा नुहाउन पसेका बेला डुबेर बेपत्ता भएको स्थानीयवासीले बताएका छन्। उनीहरू बेपत्ता भएपछि खोजी कार्य जारी रहेको छ। घटनापछि सशस्त्र प्रहरी बल सुरक्षा बेस देवाहीबाट 7 जना र इलाका प्रहरी कार्यालय देवाही गोनाईबाट 9 जनाको टोली खोजी तथा उद्धारका लागि परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गढ रौतहटबाट रबर बोटसहितको टोली खोजीमा परिचालन भएको सशस्त्र प्रहरी उपरीक्षक रामहरि अधिकारीले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला साउन 29 गतेबाट सुरु हुने संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा सहभागी हुनुहुने भएको छ। राष्ट्रिय भेला पार्टी विभाजनका लागि नभएकाले डाक्टर कोइराला सहभागी हुने उहाँका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिनुभएको छ। भेलामा सहभागी भएर कोइरालाले पार्टी एकताका लागि आह्वान गर्ने उहाँले बताउनु भएको छ। इतर पक्षले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा साउन 29 देखि भदौ 1 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गर्दैछ। भेलामा निवर्तमान सभापति शेरबहादुर देउवा पनि सहभागी हुने बताइएको छ। यसका लागि उहाँ साउन 28 गते स्वदेश फर्कँदै हुनुहुन्छ। यसअघि भेलाको समायोजन गरिरहनुभएका डाक्टर शशाङ्कले भेलाप्रति डाक्टर शेखरको पनि सहमति भएको बताउनु भएको थियो। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक मन्त्रालयले ज्येष्ठ नागरिकलाई सार्वजनिक सवारी साधनमा कानुन बमोजिम पाउनुपर्ने 50% भाडा छुट तथा कम्तीमा 2वटा आरक्षित सिटको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गराउन पहल थालेको छ। मन्त्री सीता बादीको निर्देशनमा मन्त्रालयले यस्तो पहल थालेको हो। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 9 मा ज्येष्ठ नागरिकलाई सार्वजनिक सवारी साधन, सार्वजनिक कार्य, स्वास्थ्य सेवा, धार्मिक तथा सार्वजनिक स्थलमा आवश्यक सुविधा र सहयोग प्रदान गर्नु सबैको कर्तव्य हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार नेपाल सरकारले सार्वजनिक सूचना प्रकाशन गरी तोकेको सार्वजनिक सवारी साधनमा सम्बन्धित सवारी धनी वा सञ्चालकले ज्येष्ठ नागरिकका लागि कम्तीमा 2वटा सिट सुरक्षित राख्नुपर्ने र यातायात भाडा दर कम्तीमा 50% छुट दिनुपर्ने व्यवस्था छ। तर कानुनी व्यवस्था हुँदाहुँदै पनि अधिकांश ज्येष्ठ नागरिकले सार्वजनिक सवारी साधनमा छुट नपाएको गुनासो मन्त्रालयमा प्राप्त भएपछि मन्त्रालयले यस विषयलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। ज्येष्ठ नागरिकले कानुन बमोजिम प्राप्त गर्नुपर्ने छुट तथा सुविधा प्रभावकारी रूपमा उपलब्ध गराउने व्यवस्था मिलाउन महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई औपचारिक पत्र पठाउँदै आवश्यक सहयोग र सहजीकरणका लागि अनुरोध गरेको छ। नेपाली कङ्ग्रेसका इतर समूहले आयोजना गरेको राष्ट्रिय भेला आयोजक समितिका संयोजक बन्नुभएका डाक्टर शशाङ्क कोइरालाले पार्टीको 15औं महाधिवेशन सम्बन्धी सम्पूर्ण गतिविधि र दीर्घकालीन निर्णयहरू तत्काल रोक्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय र निर्वाचन आयोगलाई पत्र पठाउनु भएको छ। सर्वोच्च अदालतले पार्टीको वैधानिकता र नेतृत्वको विवादमा यसअघि भएको फैसलालाई पुनरावलोकन गर्न अनुमति दिएसँगै डाक्टर कोइरालाले यस्तो कदम चाल्नु भएको हो। डाक्टर कोइरालाले 2083 साउन 26 गते निर्वाचन आयोगमा दर्ता गराएको पत्रमा उल्लेख भएअनुसार सर्वोच्च अदालतको पूर्ण इजलासले साउन 22 गते पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट दर्ता भएको पुनरावलोकन निवेदनमाथि सुनवाई गर्दै मुद्दा दोहोऱ्याएर हेर्न आदेश दिएको थियो। नेता मिन विश्वकर्माले आफूहरूले महाधिवेशनका सम्पूर्ण गतिविधि रोक्न निर्वाचन आयोग र पार्टी केन्द्रीय कार्यालयमा पत्र दर्ता गराएको जानकारी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सामरिक महत्त्वका खनिज पदार्थको अन्वेषण र उत्खननका लागि संसदीय 2/3 बहुमतको व्यवस्था हुनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। सांसद पुनले संविधानको अनुसूची 5 देखि 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा खानी तथा खनिजका विषयमा फरक फरक व्यवस्था गरिएको उल्लेख गर्दै विधेयक निर्माण गर्दा सङ्घीयताको सोही मर्मलाई ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले संविधानले खानी उत्खननलाई सङ्घको, अन्वेषण र व्यवस्थापनलाई प्रदेशको तथा संरक्षणलाई स्थानीय तहको अधिकार सूचीमा राखेकाले विधेयकको मस्यौदामा देखिएको कतिपय अस्पष्टतालाई दफावार छलफलका क्रममा परिमार्जन गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका उहाँले रेयर अर्थ, दुर्लभ धातु जस्ता खनिजहरू वर्तमान विश्वमा शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धा र व्यापार युद्धको केन्द्रमा रहेको बताउनुभयो। उहाँले नेपालमा पनि यस्ता बहुमूल्य खनिजको उपलब्धता रहेको चर्चा गर्दै सामरिक महत्त्वका खनिजको उत्खनन र वैदेशिक कम्पनीलाई अन्वेषणको अनुमति दिँदा संविधानको धारा 279 आकर्षित हुने तर्क गर्नुभएको छ। सांसद पुनले मुस्ताङको युरेनियम उत्खननका लागि सरकारले विदेशी कम्पनीलाई अनुमति दिएको भनी सञ्चार माध्यममा आएका समाचारप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। अन्तर्राष्ट्रिय खनिज सुरक्षा साझेदारी जस्ता रणनीतिक गठबन्धनमा नेपाल सहभागी हुन नहुने जिकिर गर्दै उहाँले यस्ता गम्भीर विषयमा सरकारले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने बताउनुभयो। निजी जग्गामा रहेका ढुङ्गा, गिटी, बालुवा र स्लेट जस्ता खनिज पदार्थलाई निजी प्रयोजनका लागि उपयोग गर्ने विषयमा विगत र वर्तमानका कानुनी व्यवस्थाको तुलना अध्ययन गरी व्यवहारिक समाधान खोजिनुपर्ने उहाँको सुझाव थियो। नेपाली कङ्ग्रेसकी सांसद शाहजन खातुनले स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गर्न र स्वास्थ्य क्षेत्रका विद्यमान समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खातुनले स्वास्थ्यकर्मीमाथि हातपात र दुर्व्यवहार गर्नेलाई जेल विथआउट बेल अर्थात् धरौटी बिनाको जेलको कानुनी व्यवस्था गर्न माग गर्नुभएको छ। सदनलाई सम्बोधन गर्दै सांसद खातुनले कोभिड-19को कठिन समयमा स्वास्थ्यकर्मीले खेलेको जोखिमपूर्ण भूमिकाको स्मरण गर्नुभयो। सांसद खातुनले कालीकोटको पातला अस्पतालदेखि वीरगञ्जको नारायणी अस्पतालसम्म स्वास्थ्यकर्मीले असुरक्षित वातावरणमा काम गर्नु परेको उल्लेख गर्नुभयो। न्यून पारिश्रमिक, अत्याधिक कार्यबोझ र सेवा सुविधाको अभावका बीच पनि सेवामा खटिएका चिकित्सक तथा नर्सहरूमाथि अस्पतालभित्रै हुने धम्की र हातपातका घटनाले उनीहरूको मनोबल गिरेको उहाँको तर्क थियो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको मंगलबारको बैठकमा एक 17 वर्षीय बालिकालाई आर्थिक प्रलोभनमा पारी उनको डिम्ब निकालिएको गम्भीर र संवेदनशील घटना सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद स्मृति सेन्चुरीले उक्त घटनाबारे सदनको ध्यान आकर्षण गराउनु भएको। सांसद सेन्चुरीले संसदमा प्रस्तुत गर्नुभएको जानकारी अनुसार गत साउन 14 गते ती बालिकालाई 30,000 रुपियाँको प्रलोभन देखाई राधिका गोतामे, प्रासन अधिकारी र डाक्टर नूतन शर्मा लगायतको समूहले डिम्ब निष्कासन प्रक्रियामा संलग्न गराएका थिए। पीडित बालिकाको महिनावारी चक्र मेन्सुरेसन साइकल ट्र्याक गरी 10 दिनसम्म हर्मोनल इन्जेक्सन दिएको र अल्ट्रासाउन्ड मार्फत डिम्ब निकालिएको सांसद सेन्चुरीले बताउनु भएको छ। डिम्ब निष्कासनपछि बालिकाको स्वास्थ्य अवस्था गम्भीर देखिएको थियो। उनी बेहोस हुने, डुल गर्न नसक्ने, पेट र कम्मर दुख्ने तथा बान्ता हुने जस्ता समस्या देखिएपछि उपचारका लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो। चिकित्सकहरूले स्वास्थ्य परीक्षणका क्रममा बालिकाको डिम्ब निकालिएको पुष्टि गरेको सांसद सेन्चुरीले जानकारी दिनुभएको छ। यस सम्बन्धमा पीडित पक्षले जिल्ला प्रहरी परिसर ललितपुरमा मानव बेचबिखन तथा ओसार पसार ऐन अन्तर्गत उजुरी दर्ता गराएका थिए। उजुरीका आधारमा केही व्यक्ति पक्राउ परे पनि उनीहरूलाई सामान्य जिम्मा जमानीमा छाडिएको र हाल उनीहरूले पीडित पक्षहरूलाई विभिन्न माध्यमबाट धम्की दिइरहेको सांसद सेन्चुरीको आरोप थियो। सांसद सेन्चुरीले उक्त घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई तत्काल पक्राउ गर्न र हदैसम्मको कानुनी कारवाही गरी पीडितलाई न्याय दिलाउन सभामुख मार्फत सरकारसँग माग गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले भारतमा रहेका लाखौं नेपाली नागरिकले भोग्नु परेको समस्याप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद मल्लले भारतमा कार्यरत नेपाली श्रमिकको सुरक्षा, कानुनी अधिकार र जीविकोपार्जनका सवालमा राज्यको उपस्थिति प्रभावकारी नभएको भन्दै आपत्ति जनाउनुभयो। सांसद मल्लले गत साउन 1 गतेदेखि भारतको सिमलाबाट बेपत्ता भएका सल्यान धर्माका चक्र कार्कीको तत्काल खोजी र उद्धारका लागि सरकारसँग माग गर्नुभएको छ। हराएका नागरिकको खोजीमा सरकारी संयन्त्र तत्काल सक्रिय नहुनु दुःखद भएको बताउँदै उहाँले भारतमा रहेका नेपालीका लागि 24 घण्टा सञ्चालन हुने गरी आपतकालीन सहायता संयन्त्र निर्माण गर्न प्रस्ताव गर्नुभएको छ। नेपाली श्रमिकले भारतमा उचित पारिश्रमिक नपाउने, दुर्घटना हुँदा क्षतिपूर्ति र उपचारमा समस्या भोग्नुपर्ने तथा मृत्यु हुँदा शव स्वदेश ल्याउन समेत कठिनाई हुने गरेको उहाँको भनाइ थियो। सम्बोधनका क्रममा सांसद मल्लले दिल्लीमा मात्र सीमित कन्सुलर सेवालाई नेपालीहरूको बाक्लो उपस्थिति रहेको सिमला, बेङ्गलुरु र महाराष्ट्र जस्ता सहरहरूमा विस्तार गर्न माग गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसनलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। जेनजी आन्दोलनका कारण जलेका त्यस्ता सम्बन्धमा सार्वजनिक लेखा समितिमा भएको छलफलमा उहाँले भविष्यमा यस्ता घटनाको कारण सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। उहाँले कागजी अभिलेखलाई तत्काल डिजिटल स्वरूपमा सुरक्षित गर्ने र सम्पूर्ण सरकारी अभिलेख व्यवस्थापन प्रणालीलाई डिजिटल बनाउनेतर्फ सरकार अगाडि बढेको उहाँले जानकारी दिनुभयो। बैठकमा उहाँले 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा सरकारी सेस्ता जलेर नष्ट भएको बताउनुभयो। उहाँले नष्ट भएका प्राथमिक अभिलेखको विकल्पमा उपलब्ध द्वितीयक तथ्याङ्क प्रयोग गरेर क्षतिको यथासम्भव पुनर्स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। प्राइमरी डाटा नष्ट भए पनि सेकेन्डरी डाटाबाट यसलाई सकेसम्म व्यवस्थापन गर्नु नै वैज्ञानिक र स्वाभाविक बाटो रहेको उहाँको भनाइ थियो। विनियोजन, धरौटी र पेस्की सम्बन्धी रकमको हकमा ब्याङ्किङ प्रणाली लगायत उपलब्ध द्वितीयक तथ्याङ्कबाट प्रमाणीकरण गर्न सकिने उहाँको भनाइ थियो। महालेखा परीक्षकको कार्यालयले झण्डै 1.5 खर्बको सेस्ता जलेर लेखा परीक्षण गर्न नसकेको जानकारी गराएको उल्लेख गर्दै उहाँले हाल प्रचलित कानुनको यस्ता घटनालाई फोर्स मेजर अर्थात् काबु बाहिरको परिस्थिति वा दुर्घटनाको आयामभित्र समेट्ने बताउनुभयो। सोही कानुन अनुसार यो घटनालाई पनि लिनुपर्ने उहाँको भनाइ छ। यस विषयमा सार्वजनिक लेखा समितिले आवश्यक ठानेमा कानुन संशोधन गर्न पनि सरकार तयार रहेको उहाँको भनाइ थियो। पाकिस्तानको ब्रोड पिकमा गएको हिमपहिरोमा परी ज्यान गुमाउनुभएका 3 नेपालीको शव काठमाडौँ ल्याइएको छ। गत साउन 14 गते गएको हिमपहिरोमा परी ज्यान गुमाउनुभएका किली पेम्बा शेर्पा किलु, ग्यालु शेर्पा र निमा शेर्पाको शव हवाईजहाज मार्फत काठमाडौँ ल्याइएको। दुर्घटनामा ज्यान गुमाउनुभएका पूर्वबहादुर गुरुङ युक्तको शव पनि साउन 21 गते नै नेपाल ल्याइएको थियो। उहाँको अन्त्येष्टि समेत भइसकेको छ। सोही हिमपहिरोमा ज्यान गुमाउनुभएका कीर्तिमानी नेपाली पर्वत आरोही निर्मल पूर्जाको शव भने बेलायत लगिएको छ। उहाँको परिवार बेलायतमै रहेकाले शव पनि बेलायतमै नै लगिएको हो। दुर्घटनास्थलबाट अझै एक नेपाली, एक पाकिस्तानी र एक अमेरिकी आरोही गरी 3 जनाको शव फिर्ता आउन बाँकी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुर्घटनामा 6 नेपाली सहित 10 जनाको ज्यान गएको थियो।
नाइमा मोबिलिटी एक्सपो 2026 काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। 6 दिनसम्म चल्ने मोबिलिटी एक्सपो नयाँ मोडलको प्रदर्शनीसँगै सुरु भएको छ। एक्सपोमा 40 बढी मोडल सार्वजनिक भएका छन्। साउन 31 गतेसम्म चल्ने नाइमा एक्सपोमा 55 ब्रान्ड सहभागी छन्। सुरुवातकै दिन आधा दर्जन बढी चारपाङ्ग्रे ब्रान्डका नयाँ मोडलहरू सार्वजनिक भएका छन्, जसमा BYD, Toyota, Tata, Proton, Mahindra, Nissan, Chery, Baic, Wuling लगायतले नयाँ नयाँ मोडल सार्वजनिक गरेका छन्। टोयोटाले करोडमाथिका दुई मोडल ल्याएको छ। नयाँ हाइलक्स र RAV4 hybrid EV ल्याएको छ। त्यस्तै टाटा इभीमा दुई मोडल थपिएको छ। त्यस्तै बेइकको हाइब्रिड एसयुभी BJ30e सार्वजनिक भएको छ। यसको मूल्य करिब 1,19,96,000 रहेको छ। चेरीको Q3 सार्वजनिक भएको छ, जसको मूल्य 30,79,000 रहेको छ। नाइमा एक्सपोमा बिवाइडीले तीन नयाँ मोडलहरू सार्वजनिक गरेको छ। निसानको नयाँ एसयुभी टेक्टन पनि बजारमा आएको छ, जसको मूल्य 51,29,000 रहेको छ। बिवाइडीको लग्जरी गाडी डेन्जा पनि नेपालमा भित्रिएको छ। यसको सुरुवाती मूल्य नै 2,97,00,000 रुपियाँ रहेको छ। टिभीएसको एन्टोक 150 र एपाचे RTX 300 सार्वजनिक भएको छ। मोबिडेलीको नयाँ एडभेन्चर बाइक T250X सार्वजनिक भएको छ। महिन्द्राको इलेक्ट्रिक एसयुभी XEV 9S सार्वजनिक भएको छ, जसको सुरुवाती मूल्य 60 लाख रुपियाँ रहेको छ। त्यस्तै विलिङका दुई नयाँ इभी एक्सन र डारियन सार्वजनिक भएको छ। सरकारले 22 साउनमा खोलेको करदाता प्रोत्साहन उपहार कार्यक्रमका 14 विजेताको नाम सार्वजनिक गरिएको छ। आन्तरिक राजस्व विभागका अनुसार 1 साउनदेखि 25 साउनसम्मका विजेता मध्ये 10 लाख रुपियाँको बम्पर विजेता हेमराज जोशीले जितेका छन्। 1-1 लाख रुपियाँको उपभोक्ता पुरस्कार 15 जनाले जितेका थिए। उनीहरू अनिसा खनाल, अमित राई, नरेन्द्र बहादुर विके, हिमाल अर्याल, राजकुमार लामिछाने, अर्जुन कुमार नेउपाने, सपना नेउपाने खनाल, सञ्जय श्रेष्ठ, मनोज सिंह, किरण सुनवार विके, प्रवीण कणेल, एकता शर्मा श्रेष्ठ र सहारा गुरुङ रहेका छन्। विजेता उपभोक्ता मध्ये दुई कुपनका विषयमा थप छानबिन गरी निर्कुल गर्नुपर्ने भएकाले यी सूचीमा समावेश नगरिएको आन्तरिक राजस्व विभागले जनाएको छ। सरकारले घोषणा गरेको करदाता प्रोत्साहन कार्यक्रम यही साउन 1 गतेबाट कार्यान्वयनमा आएको छ। अनलाइन माध्यमबाट वस्तु तथा सेवा खरिद गर्ने उपभोक्ता यो उपहार कार्यक्रममा स्वतः सहभागी हुने प्रणाली विकास गरिएको छ। तर वस्तु तथा सेवा खरिद गरेपछि भ्याट तथा प्यान बिल भने अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। त्यसैगरी नगदमा वस्तु तथा सेवा खरिद गरेका उपभोक्ताले पनि सकल भ्याट तथा प्यान बिल लिएपछि त्यसलाई आन्तरिक राजस्व विभागको उपहार पोर्टलमा गएर दर्ता गराउनुपर्छ। सरकारले हरेक दिन एकजनालाई करकट्टी गरी 1 लाख रुपियाँ र प्रत्येक 15-15 दिनमा दुईजनालाई 10-10 लाख रुपियाँ नगद प्रोत्साहन रकम उपलब्ध गराउनेछ। उपहार हरेक महिनाको 16 गते र महिनाको अन्तिम दिन घोषणा हुनेछ। 1 लाख रुपियाँको कुल उपहार रकम 1,33,334मा 25%ले करकट्टी गरेर विजेताले 1 लाख नगद पाउनेछन् भने 10 लाख रुपियाँको उपहारमा भने 25% कर लाग्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले हिजो वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमललाई घरमै पुगेर श्रद्धाञ्जली दिनुभएको छ। जनकपुर धाम उपमहानगरपालिका 10 देवीचोक स्थित निवासमा पुगेर विमलको पार्थिव शरीरमा माल्यार्पण गरी उहाँले श्रद्धाञ्जली दिनुभएको हो। उहाँसँगै धनुषा क्षेत्रमा 3 का निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पनि श्रद्धाञ्जली दिनुभएको छ। वरिष्ठ साहित्यकार विमलको अस्ति राति 79 वर्षको उमेरमा निधन भएको थियो। उहाँको हिजै राजकीय सम्मानको साथ जनकपुरको स्वर्गद्वारी शमशान घाटमा अन्त्येष्टि गरिएको छ। उहाँले मैथिली, अङ्ग्रेजी भाषामा थुप्रै साहित्यिक विधामा कलम चलाउनु भएको छ। भाषा विज्ञानमा विद्यावारिधि गर्नुभएका उहाँले नेपाली, मैथिली र हिन्दी विषयमा स्नातकोत्तर गर्नुभएको थियो। उहाँ 2029 सालदेखि नै त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा अध्यापनमा जोडिनु भएको थियो। उहाँले जगदम्बा श्री पुरस्कार, मधुपर्क लगायत थुप्रै सम्मानबाट विभूषित हुनुभएको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीका करार तथा ज्यालादारी कर्मचारीले दोस्रो दिन पनि आन्दोलन जारी राखेका छन्। सानोठेमी स्थित परिषद बाहिर धरना दिएका छन्। सोमबारदेखि आन्दोलन सुरु गरेका कर्मचारीले करार, मासिक ज्यालादारी तथा दैनिक ज्यालादारी श्रमिकको रोजगारीको सुनिश्चितता हुनुपर्ने माग राख्दै आएका छन्। उनीहरूले 2 महिने सेवा निरन्तरता खारेज गरी 1 वर्षलाई निरन्तरता दिनुपर्ने लगायतका 9 बुँदे माग राखेका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले यातायात क्षेत्रलाई थप व्यवस्थित, सुरक्षित र प्रविधि मैत्री बनाउन सरकारले नयाँ यातायात व्यवस्था ऐन ल्याउन लागेको बताउनु भएको छ। नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 को उद्घाटन कार्यक्रममा बोल्दै पोखरेलले नयाँ ऐनको मस्यौदा तयार भइसकेको जानकारी दिनुभएको छ। संघीयता कानुनसँगै यातायात क्षेत्रमा भित्रिएका नयाँ प्रविधिलाई सम्बोधन गर्न विद्यमान ऐन पर्याप्त नभएकाले नयाँ कानुन आवश्यक परेको उहाँले बताउनु भएको छ। सरकारले हालै राष्ट्रिय यातायात नीति 2083 कानुनमा ल्याएको जानकारी दिँदै पोखरेलले यस नीतिले एकीकृत यातायात प्रणाली, यातायात सेवाको डिजिटलाइजेसन र डिजिटल मोबिलिटीलाई प्राथमिकता दिएको बताउनु भएको छ। उहाँका अनुसार सरकारले सार्वजनिक तथा निजी सवारी साधनमा GPS tracking, CCTV camera र आपतकालीन घन्टी अर्थात् इमर्जेन्सी बेल जस्ता प्रविधि अनिवार्य गर्ने तयारी गरेको छ। सवारी साधनको फिटनेस परीक्षण र प्रदूषण स्टिकर वितरण लगायत सेवामा सार्वजनिक निजी साझेदारी PPP model अपनाउने विभागको योजना रहेको उहाँले बताउनु भएको छ। यसबाट यातायात सम्बन्धी सेवा प्रवाह थप सहज र प्रभावकारी हुने विभागको अपेक्षा छ। त्यसै गरी पुराना डिजल तथा पेट्रोल सवारी साधनलाई EV वा हाइड्रोजन सवारीमा रूपान्तरण अर्थात् कन्भर्सन गर्न आवश्यक मापदण्ड निर्माणका लागि अध्ययन भइरहेको उहाँले बताउनु भएको छ। सवारी साधन आयातका लागि नयाँ राष्ट्रिय मापदण्ड बनाउने तयारी समेत भइरहेको पोखरेलले बताउनु भएको छ। नयाँ प्रविधि र सङ्घीय संरचना अनुसार GPS, CCTV, emergency system, ride sharing तथा डिजिटल मोबिलिटीलाई व्यवस्थित गर्ने गरी तयारी भइरहेको बताउनु भएको छ। समग्रमा यातायात क्षेत्रलाई प्रविधि मैत्री, सुरक्षित, वातावरण मैत्री र व्यवस्थित बनाउने दिशामा सरकार अगाडि बढिरहेको उहाँले बताउनु भएको छ। मंगलबार शेयर बजार अघिल्लो दिनकै अङ्क 2641मा थामिएको छ। अघिल्लो 3 दिन लगातार घटेको बजार हिजो 0.79 अङ्क धनात्मक रह्यो। नेप्से परिसूचक 2641.85 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 66 करोडको कारोबार भएकोमा हिजो 4 अर्ब 11 करोडको कारोबार भयो। 133 कम्पनीको मूल्य बढ्दा 122को घट्यो भने 20को स्थिर रह्यो। सबै समूहको सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। ग्लोबल IME ब्याङ्कले नाइमा अटो एक्सपोको अवसर पारेर व्यक्तिगत गाडी कर्जामा विशेष छुट योजना सार्वजनिक गरेको छ। ब्याङ्कले सार्वजनिक गरेको उक्त विशेष योजना अनुसार नाइमा अटो एक्सपोमा नयाँ गाडी खरिद गर्ने ग्राहकले ब्याङ्कको आधारभूत न्यूनतम 0.5% प्रिमियम थपेर कर्जा पाउनेछन्। जसअनुसार हालको आधार दरमा न्यूनतम 5.25% ब्याजदर कायम हुन्छ। ब्याङ्कको आधार दर घटबढ भए अनुसार यो कर्जाको ब्याजदर पनि स्वतः समायोजन हुनेछ। साथै ब्याङ्कले नाइमा अटो एक्सपोमा नयाँ EV गाडी किन्ने ग्राहकलाई 3 वर्षको लागि 5.99% को स्थिर ब्याजदरको योजना ल्याएको छ। 3 वर्ष पश्चात उक्त ब्याजदरको दर ब्याङ्कको आधार दरमा अधिकतम 2% प्रिमियम थप हुनेछ। साथै ब्याङ्कले नाइमा अटो एक्सपोमा आफ्नो स्टल राखी गाडी किन्न इच्छुक ग्राहकलाई कर्जा प्रक्रिया अगाडि बढाउने व्यवस्था गरेको छ। ब्याङ्कको उक्त स्टलबाटै ग्राहकले कर्जाको आवेदन दिन मिल्ने व्यवस्था गरिएको छ। ग्राहकले कागजात पूरा गरे पश्चात गाडी किन्नका लागि अधिकतम 3 दिनभित्रै स्वीकृति प्रदान गर्नेछ, ब्याङ्कले विज्ञप्तिमा भनेको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबका प्रतीक विष्ट र नेपाल पुलिस क्लबका कबीर केसीले 14औं पुष्पलाल स्मृति राष्ट्रिय वरीयता ब्याडमिन्टन प्रतियोगिताको पुरुष अन्डर 19को अन्तिम 32मा स्थान बनाएका छन्। ग्वारको स्थित सहआयोजक एल स्पोर्ट्स एकाडेमीको कबड हलमा मंगलबार भएको खेलमा प्रतीकले तारकेश्वर युथ क्लबका दीप भट्टलाई र कबीरले आर्मीका आशुतोष कसौधनलाई 2-0को सोझो सेटमा हराए। कबीरले आशुतोषमाथि 21-11 र 21-6को जित निकाले। अर्को खेलमा प्रतीकले दीप भट्टलाई 21-6 र 21-6ले सहजै पराजित गरे। 2079 साल कार्तिकमा कप्तान सन्दीप लामिछाने विरुद्ध प्रहरीमा जारी परेपछि नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेलको कलिलो काँधमा नेपाली टिमको नेतृत्व सुम्पिदियो। त्यतिबेला उनी 20 वर्ष 73 दिनका थिए र विश्वकै छोटो कप्तानका रूपमा उनको नाम रेड बुकमा लेखिएको थियो। नेपालले ICC विश्वकप लिग 2मा कठिन सङ्घर्ष गरिरहेको समयमा रोहितले कप्तानीको जिम्मेवारी पाए। त्यसबेला टिममा अधिकांश खेलाडीहरू उनीभन्दा सिनियर र उमेरले जेठा थिए। लजालु स्वभावका रोहित मिडिया फेस गर्न समेत धकाउँथे। संसारकर्मीको सवालमा छोटा छोटा प्रत्युत्तर दिने गर्थे, तर कप्तान बनेसँगै उनले नेतृत्वदायी क्षमता विकास गर्दै गए। फलत उनले नेपाली क्रिकेटमा एक सफल कप्तानको रूपमा छाप छोडेका छन्। रोहित कप्तान नियुक्त भएसँगै नेपाली टोलीको प्रदर्शनमा सुधार आएको आँकडाले देखाउँछ। विश्वकप लिग 2को अघिल्लो संस्करणमा अप्ठ्यारो स्थितिमा रहेको नेपालले चमत्कारिक पुनरागमन गर्दै अन्तिम 12 खेलमध्ये 11मा जित हासिल गरेर तेस्रो स्थानमा उक्लियो। यससँगै नेपालले एक दिवसीय मान्यता कायम राख्नुका साथै विश्वकप क्वालिफायरमा पनि स्थान बनाउन सफल भएको थियो। क्वालिफायरमा नेपालले टेस्ट मान्यता प्राप्त देश वेस्टइन्डिज र जिम्बाब्वे विरुद्ध भिड्ने मौका पायो। नेपाललाई लिग 2मा सफलता दिलाउन रोहितले ब्याट्सम्यानका रूपमा महत्त्वपूर्ण योगदान दिए। लिग 2को त्यस संस्करणमा 33 म्याच खेल्दै 909 रन जोडेका रोहित सर्वाधिक रन बनाउने नेपाली ब्याट्सम्यानको सूचीमा दोस्रो स्थानमा थिए। रोहितको कप्तानीमा नेपालले पहिलोपटक सन् 2023मा ACC premier कपको उपाधि जित्यो। यो सँगै नेपालले पहिलोपटक ACC Asia cup खेल्ने मौका पायो। एक दिवसीय ढाँचामा खेलाइएको एसिया कपमा नेपालले भारत र पाकिस्तान जस्ता शक्तिशाली क्रिकेट टोलीको सामना गरेको थियो। रोहितको कप्तानीमा नेपालले एक दिवसीय भन्दा T20Iमा अझ उत्कृष्ट प्रदर्शन गरेको छ। उनको नेतृत्वमा नेपालले लगातार दुई पटक ICC T20 विश्वकप जित्यो। नेपालले पहिलो पटक ICC T20 विश्वकप एसिया तथा EAPA छनौटको उपाधि समेत जितेको थियो। रोहितकै कप्तानीमा नेपालले पहिलोपटक टेस्ट टिम वेस्ट इन्डिज विरुद्धको T20I श्रृङ्खला जित्यो। गत वर्षको सेप्टेम्बरमा आयोजित 3 खेलको उक्त श्रृङ्खला नेपालले 2-1ले कब्जा गरेको थियो। यो नेपालको अविस्मरणीय सफलता मध्ये पर्छ। कुल मिलाएर रोहितको कप्तानीमा नेपालले सर्वाधिक 63 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दा 31 जित र 30 हार बेहोरेको छ। 2 एक दिवसीय ड्र भएका थिए। रोहितले 59 T20I खेलमा टोलीको नेतृत्व गरेका थिए, जसमा नेपालले 33 खेलमा जित र 21 हारको सामना गर्यो। 3वटा T20Iमा अङ्क बाँडेको थियो। यसरी उनको कप्तानीमा नेपालले दुवै ढाँचा गरी 122 खेल जित्यो। त्यस्तै उमेर समूहमा उत्कृष्ट प्रदर्शन गरे पनि रोहितले 15 वर्षकै उमेरमा ओडिआई डेब्यू गरेका थिए। एकाध पटक टिमबाट ड्रप भए पनि खेलाडीका रूपमा उनको प्रदर्शन सधैँ एकनासको रहिरह्यो। उनी नेपालका सबैभन्दा भरपर्दा ब्याट्सम्यान मानिन्छन्। परिस्थितिको माग अनुसार संयमित भएर खेल्नु उनको मुख्य विशेषता हो। रोहित ओडिआईमा नेपालका सर्वाधिक रन स्कोरर तथा 1000 ओडिआई रन पूरा गर्ने पहिलो ब्याट्सम्यान समेत हुन्। एक दिवसीयमा उनले 2 शतक हानेका छन्। नेपालका लागि 2 एक दिवसीय शतक हान्ने उनी पहिलो ब्याट्सम्यान हुन्। T20Iमा सर्वाधिक स्कोर गर्ने नेपाली ब्याट्सम्यानमा उनी तेस्रो स्थानमा छन्। रोहितको अर्को उत्कृष्ट पक्ष हो फिल्डिङ र रनिङ बिट्विन the wicket. उनको फिल्डिङ असाध्यै चुस्त छ। हत्तपत्त क्याच फुत्काउँदैनन्। ब्याटिङ गर्दा विकेटको बीचमा खरायो जसरी दौडिन्छन्। रोहित बलिङ पनि गर्न सक्छन्। उनको पार्ट टाइम स्पिनले बेला बखत नेपाललाई ठूलो राहत दिने गरेको छ। यस हिसाबले रोहित एक प्याकेज क्रिकेटर हुन्। कप्तानका रूपमा भने उनी औसत मानिन्छन्। क्रिकेटमा कप्तानको भूमिका निकै भारी हुन्छ। कप्तानले लिने सानो सानो निर्णयले खेलको नतिजालाई नै प्रभावित पार्न सक्छ। त्यसैले कप्तानमा आत्मविश्वास, परिपक्वता, निर्णय क्षमता, समन्वयन, चलाखीपन लगायत थुप्रै गुणहरू हुनुपर्छ। रोहितले 20 वर्षकै उमेरमा कप्तानी सम्हाल्ने आत्मविश्वास त देखाएकै हुन्। अधिकांश आफूभन्दा सिनियर खेलाडीहरू रहेको टिमलाई नेतृत्व गरेर यहाँसम्म पुर्याउनु सानो कुरा होइन। यसका लागि उनी बधाईका पात्र हुन्। यद्यपि कप्तानी गर्दा उनले लिएका निर्णयहरूमा बारम्बार प्रश्न उब्जने गर्थे। खास गरी बलरहरूको सही परिचालनमा उनी चुक्ने गरेका थिए। रोहितको कार्यकाल अझै लामो जान सक्थ्यो, तर लिग 2मा टिमको खराब प्रदर्शनका कारण क्यानले उनको विकल्प खोज्ने निर्णय गर्यो। नेदरल्यान्ड्समा भएको त्रिकोणात्मक सिरिजमा जितविहीन भएसँगै नेपालको एक दिवसीय मान्यता समेत सङ्कटमा परेको छ। क्यानले रोहितको कप्तानी खोज्नुको मुख्य कारण पनि सम्भवतः यही नै हो। यता रोहितको कप्तानीमा नेपालले थुप्रै ऐतिहासिक सफलताहरू हासिल गरे पनि त्यसको जस पनि उनलाई खासै दिएको पाइँदैन। नेपालले हार्दा फ्यानहरूले उनीमाथि औँला ठडाउँथे, तर जितेको बेला क्रेडिट उनले पाएनन्। सामाजिक सञ्जालमा उनको ब्याटिङ शैलीको अत्याधिक आलोचना र ट्रोल भइरहेको छ। उनलाई स्लो ब्याटिङ गरेको भनेर आलोचना गर्ने गरिएको छ। टुकटुके भनेर उपनाम नै दिएको छ, जबकि प्राय उनी दबावको अवस्थामा क्रिजमा आउँछन् र टिकेर खेल्ने प्रयास गर्छन्। रोहित भर्खर 23 वर्षका भए उनीसँग लामो क्रिकेट करियर बाँकी नै छ। एउटा खेलाडीका रूपमा उनले भविष्यमा नेपाललाई धेरै योगदान दिने आश गरिएको छ। कप्तानीको बोझ हलुका भएपछि रोहितको व्यक्तिगत प्रदर्शनमा अझै सुधार आउने आशा राख्न सकिन्छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। सिरियाको अदालतले अपदस्थ पूर्व राष्ट्रपति बशर अल असदलाई युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ। डिसेम्बर 2024मा आफ्नो शासन ढलेपछि असद परिवारसहित दमास्कसबाट भागेर मस्को पुगेका थिए। यस लगतै उनको परिवारको 5 दशक लामो सत्तामाथिको पकड अन्त्य भएको थियो। यसै मुद्दामा अदालतले असदका नातेदार तथा दक्षिणी सिरियाको दारा प्रान्तमा राजनैतिक सुरक्षाका पूर्व प्रमुख आतेफ नजीबलाई मृत्युदण्ड सुनाएको छ। न्यायाधीशले फैसला सुनाउँदा उनी अदालतभित्र एउटा पिंजडामा राखिएका थिए। दारालाई असद शासन विरुद्धको विद्रोह सुरु भएको स्थानका रूपमा लिइन्छ। सन् 2021को मार्चमा सरकार विरोधी भित्ते लेख लेखेको आरोपमा केही किशोरलाई पक्राउ गरी यातना दिएको घटनाले दारा सहरमा विरोध प्रदर्शन सुरु भएको थियो। सुरक्षा बलले ती प्रदर्शनमाथि हिंसात्मक दमन गरेको थियो। त्यसको प्रतिक्रियाले देशभर फैलिएको प्रदर्शनलाई थप चर्काउन मद्दत गर्यो र अन्ततः गृहयुद्धमा परिणत भयो। उक्त युद्धमा लाखौं मानिस मारिएका थिए। 5 दशकभन्दा बढी समय सिरियामा शासन गरेका असद शासनसँग सम्बन्धित अधिकारीहरूमाथि सिरियाको अन्तरिम सरकारले यसै वर्षको सुरुदेखि मुद्दा चलाउन थालेको हो। नजीब मुद्दा चलाइएका उच्च तहका अधिकारीमध्ये एक हुन्। उनलाई 5 वर्षभन्दा कम उमेरका बालबालिकाको जानाजानी हत्या र मृत्यु हुने गरी यातना दिएको लगायतका अपराधमा दोषी ठहर गरिएको छ। अमेरिकी विदेश मन्त्रालयले सन् 2025 जनवरीमा राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हाले यता 1,75,000 भन्दा बढी प्रवेश आज्ञा अर्थात् भिसा रद्द गरिएको जानकारी दिएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको पाइएपछि ती भिसाहरू रद्द गरिएको स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार कुटपिट, मादक पदार्थ सेवन गरी सवारी चलाएको, चोरी र लागु औषध सम्बन्धी अपराधहरू भिसा रद्द हुनुका मुख्य कारण रहेका छन्। यसका साथै लापरवाहीपूर्ण ढङ्गले सवारी चलाएको, यौनजन्य हिंसा, बाल दुर्व्यवहार, जालसाजी र आर्थिक हिनामिना जस्ता गम्भीर अपराधमा संलग्न व्यक्तिहरूको भिसा पनि ठूलो संख्यामा रद्द गरिएको विज्ञप्तिमा उल्लेख छ। विदेश मन्त्रालयले भिसालाई अधिकार नभई एक विशेष अधिकारको रूपमा व्याख्या गर्दै भनेको छ, अमेरिकी भिसा प्राप्त गर्नु एउटा विशेष अधिकार हो, अधिकार होइन। यसको दुरुपयोग गर्नेहरूबाट हाम्रा समुदायलाई सुरक्षित राख्न उपलब्ध सबै कानुनी संयन्त्रको प्रयोग गर्न विभाग प्रतिबद्ध छ।
सिरियाको दक्षिण पश्चिम प्रान्त कुनेत्रा स्थित अबु कबैसे हिल क्षेत्रमा इजरायली सैन्य टोली प्रवेश गरेको सिरियाली सरकारी सञ्चार माध्यमले जनाएका छन्। सरकारी टेलिभिजनका अनुसार उक्त सैन्य गस्तीमा दुईवटा ट्याङ्क र सैनिकहरू बोकेका विभिन्न सैन्य सवारी साधनहरू संलग्न थिए। पछिल्लो केही दिन यता इजरायली सेना सिरियाली भूभागमा प्रवेश गरेको यो दोस्रो पटक हो। यसअघि आइतबार पनि इजरायली फौज दुईवटा ट्याङ्क र सैन्य टोलीसहित कुनेत्राकै पूर्वी समदानिया गाउँमा प्रवेश गरेको प्रतिवेदनमा उल्लेख छ। आइतबारको घुसपेटका क्रममा इजरायली सेनाले उक्त गाउँका कृषि क्षेत्रमा व्यापक खानतलासी तथा अपरेसन सञ्चालन गरेको बताइएको छ। सो क्रममा गोली चलेको आवाज सुनिनुका साथै सुरक्षा जाँच समेत गरिएको समाचारमा उल्लेख छ। सिरियाले इजरायलमाथि सन् 1974को सैन्य विच्छेदन सम्झौता उल्लङ्घन गरेको आरोप बारम्बार लगाउँदै आएको छ। दक्षिणी सिरियामा इजरायली सेनाले पटक पटक घुसपेट, छापा मार्ने, स्थानीयलाई नियन्त्रणमा लिने, जमिन खाली गराउने र गोलाबारी गर्ने गरेको सिरियाको दावी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग क्षतिपूर्तिको माग गर्दै भविष्यमा हुने जुनसुकै वार्तामा यस विषयलाई समावेश गर्न आफ्ना प्रतिनिधिहरूलाई निर्देशन दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै राष्ट्रपति ट्रम्पले विगत 5 महिनाको सैन्य द्वन्द्वका क्रममा भएको क्षतिको बदलामा इरानले क्षतिपूर्ति मागिरहेको उल्लेख गर्दै आफूले पनि इरानसँग क्षतिपूर्तिको माग गरिरहेको बताएका छन्। इरानी पक्षको मागलाई रोचक विचारको संज्ञा दिँदै ट्रम्पले सडक किनारमा गरिने बम विस्फोट र विभिन्न द्वन्द्वहरूमा परी मारिएका तथा गम्भीर घाइते भएका अमेरिकी नागरिकका लागि इरानले क्षतिपूर्ति दिनुपर्ने बताएका छन्। त्यस्तै अर्को सन्देशमा ट्रम्पले लेबनान, सिरिया र यमन र गाजाका जनताले भोगेको क्षति र मृत्युका लागि समेत इरान नै जिम्मेवार हुनुपर्ने उल्लेख गरेका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाघेको छ। त्यहाँको सार्वजनिक स्वास्थ्य संस्थाले जारी गरेको पछिल्लो डेटा अनुसार 2011 जनाको मृत्यु भइसकेको छ। देशको 5 प्रान्तमा संक्रमितको संख्या पनि 4381 पुगेको बताइएको छ। स्थानीय स्वास्थ्य अधिकारीले यो प्रकोपलाई अहिलेसम्मकै तीव्र गतिमा फैलिरहेको इबोला प्रकोपमध्ये एक बताएका छन्। कङ्गोमा फैलिएको यो इबोला 17औं प्रकोप हो। यसपटक बुन्डिबुग्यो स्ट्रेनको कारण संक्रमण फैलिएको छ। यस स्ट्रेन विरुद्ध हालसम्म स्वीकृत खोप तथा उपचार उपलब्ध छैन। युक्रेनमाथि आक्रमण गर्न रुसले आफ्ना सहयोगी उत्तर कोरियाबाट प्राप्त ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रयोग गरिरहेको दावी युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले गरेका छन्। युक्रेनको दक्षिण पूर्वी सहर ज्यापोरिजियामा भएको पछिल्लो रुसी आक्रमणमा उत्तर कोरियाली क्षेप्यास्त्र प्रयोग गरिएको जेलेन्स्कीले बताएका छन्। उक्त आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको र 19 जना घाइते भएको बताइएको छ। रुस अहिले पहिलोपटक उत्तर कोरियाबाट प्राप्त सैन्य सहयोग बिना युद्ध सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको दावी समेत जेलेन्स्कीले गरेका छन्। उनका अनुसार युक्रेनमा उत्तर कोरियाली क्षेप्यास्त्र र सैनिकको प्रयोग बढ्दै जाँदा त्यसले उत्तर कोरियाली सेनालाई आफ्नो कमजोरी तथा सैन्य रणनीतिमा सुधार गर्ने अवसर दिइरहेको बताएका छन्। यस्तो सहकार्यले युक्रेन मात्र नभई विश्वकै सुरक्षाका लागि जोखिम बढाउने जेलेन्स्कीको दावी छ। कोलम्बियाको पश्चिमी क्षेत्रमा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको दोस्रो दिन हिजो पनि उद्धार तथा राहत कार्य तीव्र पारिएको छ। भत्किएका भवन र घरका भग्नावशेषमा फँसेकाहरूको खोजी भइरहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। सोमबार बिहान कोलम्बियाको प्रमुख कफी उत्पादक क्षेत्रमा गएको भूकम्पमा कम्तीमा 164 जनाको मृत्यु भएको पुष्टि भएको छ। दशकौं यताकै शक्तिशाली मानिएको उक्त भूकम्पले विभिन्न सहरहरूमा ठूलो क्षति पुर्याएको छ। केही दिन अगाडि मात्र पदभार सम्हालेका राष्ट्रपति अबेलार्दो डेलाले 35 जनाको मृत्यु भएको र 188 जना बेपत्ता भएको बताएका थिए। लुटपाटका घटना भएको रिपोर्टपछि उनले बिहानसम्म 1000 सुरक्षाकर्मी परिचालन गर्ने घोषणा गरेका थिए। काली र पेइरेरा दुवै सहरमा कर्फ्यू लगाइएको थियो। हाम्रो उद्देश्य आवश्यक पर्ने जुनसुकै तरिकाले सहयोग गर्नु हो। त्यहाँ आफ्ना जनताको रक्षा गर्ने वा ऐक्यबद्धता प्रदर्शन गर्ने विषयमा कुनै भेदभाव वा वैचारिक विभाजन हुँदैन, राष्ट्रपतिले भनेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मौसमी ज्वरो र रुगाखोकी र जापानिज इन्सेफ्लाइटिसका लक्षणहरू कसरी छुट्याउने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पछिल्लो 55 दिनको अवधिमा जापानिज इन्सेफ्लाइटिसबाट नेपालभर 9 जनाको मृत्यु भएको छ। देशभर 46 जनामा जापानिज इन्सेफ्लाइटिसको संक्रमण देखिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। नेपालमा यसको मृत्युदर कस्तो छ त? असार र साउन महिनाको अवधिमा 46 जनामा यो रोगको संक्रमण पुष्टि भएको छ, जसमध्ये 9 जनाको मृत्यु भइसकेको छ। अघिल्ला वर्षको तुलनामा यो वर्ष यस रोगबाट हुने मृत्युदर बढेको पाइन्छ। त्यस्तै जापानिज इन्सेफ्लाइटिस फैलिनका लागि कस्तो वातावरण र माध्यम अनुकूल मानिन्छ त? उच्च तापक्रम हुने र पानी जम्ने तराई तथा भित्री मधेसका क्षेत्रहरू जहाँ धान खेती गरिन्छ यस रोगका लागि अनुकूल वातावरण हुन्। संक्रमणको माध्यमका रूपमा क्युलेक्स जातको लामखुट्टेले पानी जमेको धानखेत वा धापमा फुल पार्छ। संक्रमणको चक्र सुँगुर, बङ्गुर र हाँस यस भाइरसका एम्प्लिफाइङ होस्ट हुन्, जहाँ भाइरसको संख्या द्रुत गतिमा गुणात्मक रूपमा बढ्छ। संक्रमित सुँगुर वा हाँसलाई टोकिसकेको लामखुट्टेले मानिसलाई टोक्दा यो रोग मानिसमा सर्दछ। मौसमी ज्वरो वा रुगाखोकी र जापानिज इन्सेफ्लाइटिसका लक्षणहरू कसरी छुट्याउने त? मौसमी ज्वरोमा सामान्य रुगाखोकी र ज्वरो आउँछ, तर जापानिज इन्सेफ्लाइटिसका लक्षणहरू निकै कडा र गम्भीर हुन्छन्। कडा र उच्च ज्वरो आउनु, असह्य रूपमा टाउको दुख्नु, चेतनाको स्तरमा परिवर्तन आउनु, बिस्तारै बिरामी बेहोस हुनु जापानिज इन्सेफ्लाइटिसका लक्षण हुन्। यसबाट प्रभावित कोमामा पुगी आइसियु वा भेन्टिलेटरको आवश्यकता समेत पर्न सक्छ। यसको उपचार कसरी गरिन्छ त? जापानिज इन्सेफ्लाइटिसको ठ्याक्कै निश्चित एन्टिभाइरल औषधि छैन। बिरामीको अवस्था हेरेर लक्षण अनुसारको उपचार गरिन्छ। बिरामीलाई अक्सिजन वा भेन्टिलेटरको सहयोग दिन सकिन्छ। अस्पताल छिटो पुर्याउन सकेमा जटिलता र मृत्युलाई जोगाउन सकिन्छ र ढिलो भएमा मस्तिष्कमा गम्भीर असर परी मृत्युको जोखिम उच्च हुन्छ। यसको मृत्युदर करिब 30% सम्म हुन्छ। यस रोगबाट बच्न खोपको भूमिका कस्तो छ र कसले पाउँछन् त? बालबालिकाका लागि नियमित खोप कार्यक्रम अन्तर्गत 12 महिना पुरा भएका बालबालिकालाई यो खोप दिइन्छ। 5 वर्षसम्मका बालबालिकालाई छुटेको भए पनि लाउन पाउँछन्। बालबालिकामा खोपको पहुँच पुगेकाले अहिले 15 वर्ष मुनिका बालबालिकामा यो रोग निकै कम देखिएको छ। हाल वयस्कका लागि नियमित खोपको व्यवस्था भइसकेको छैन। यद्यपि सरकारले जोखिमयुक्त क्षेत्रहरू जस्तै नवलपुरमा अभियानका रूपमा खोप दिएको छ। खोप लगाएका 95 देखि 100% मानिसहरू यसको गम्भीर असर र मृत्युबाट सुरक्षित देखिएका छन्। संक्रमणबाट बच्न व्यक्तिगत र सामुदायिक स्तरमा के कस्ता सावधानी अपनाउनु पर्छ त? बाहिर निस्किँदा लामा बाहुला भएका कपडा लगाउने, राति सुत्दा अनिवार्य रूपमा झुलको प्रयोग गर्ने, झ्याल ढोकामा जाली हाल्ने र लामखुट्टे भगाउने धूप लेप प्रयोग गर्नुपर्छ। जापानिज इन्सेफ्लाइटिस सार्ने लामखुट्टेले विशेष गरी साँझदेखि राति र बिहान सबेरे टोक्ने गर्छ। सुँगुर, बङ्गुर र हाँसको खोर घरबाट टाढा राख्ने गर्नुपर्छ। खोर वरपर जाली लगाउने र लामखुट्टे भगाउने वातावरण बनाउनुपर्छ। के सङ्क्रमित सुँगुर वा हाँसको मासु खाँदा पनि जापानिज इन्सेफ्लाइटिस सर्छ त? सर्दैन। मासु खाँदैमा यो रोग सर्दैन। यो केवल सङ्क्रमित लामखुट्टेको टोकाइबाट मात्र सर्ने रोग हो। जापानिज इन्सेफ्लाइटिसका बिरामीको उपचारका लागि नेपालका अस्पतालहरूको तयारी कस्तो छ त? जिल्ला तहका अस्पतालमा प्राथमिक परीक्षण र उपचारको व्यवस्था छ। गम्भीर बिरामी भएमा आइसियु र भेन्टिलेटरको आवश्यकता पर्छ। उनीहरूलाई तुरुन्तै प्रादेशिक र सङ्घीय अस्पतालमा स्थानान्तरण गरी उपचार गराउने व्यवस्था मिलाइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे, दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।